व्यवस्थित गर्न नसकेको, श्रम, आन्तरिक श्रम चाहिँ दिन नसकेको अवस्थामा वैदेशिक रोजगारीको लागि चाहिँ युवाहरू उत्साही भएका हुन्।
बिबिए पास गरेको 2 इयर्स भइसक्यो। अब फ्यामिलीलाई यस्तो सपोर्ट गरौँ भनेर कामहरू खोज्दैछु। अझैसम्म काम त भेटाएको छैन, भेटाए पनि अब त्यही एक्सपिरियन्स चाहिन्छ भन्छ।
बच्चादेखि इच्छा आर्मी बन्ने थियो र नेपालको लागि सरकारी जागिर खाने इच्छा थियो। त्यही कारणले मैले 12 सकाएर म नेपाल आर्मीको अधिकृतमा लडेँ। म लास्ट फाइनल इन्टरभ्यूमा गएर रिजेक्ट भएँ। कारण थियो कोटाको कारण र करप्सन।
सबभन्दा पहिले यो पोस्ट हेर्नुहोस्। रिपोर्ट अनुसार नेपालमा बेरोजगारीको पर्सेन्ट वर्षौँदेखि बढ्दै गइरहेको छ। 2022देखि 2023मा दर 11.4 प्रतिशतले बढेको छ। यसको कारण के हो? आउनुहोस्, आजको यस भिडियो हामी यही विषयमा चर्चा गरौँ। हेलो, स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियोमा हामी नेपालको बेरोजगारीको समस्याबारे छलफल गर्न गइरहेका छौँ। बेरोजगारीका कारणहरूलाई हामी तीन भागमा डिभाइड गरेर हेर्छौँ। एक नम्बरमा रहेको छ सिपको अभाव। व्यावसायिक सिपहरूको कमीले गर्दा विद्यार्थीहरू कम सक्षम हुन्छन्। यो पनि एउटा कारण हो। दुई नम्बरमा रहेको छ अवसरको कमी। नेपालमा पर्याप्त उद्योगै छैन। खेती, पर्यटन जस्ता क्षेत्रहरूमा धेरै सम्भावना भए पनि उचित विकास गरिएको छैन।
केही नचलेर हो, त्यसमा लागेका छौँ आफ्नो पेट भर्नलाई, खानलाई, अब जीविका चलाउनलाई। मेरो छोराछोरीले कुनै अफिसतिर, कुनै केहीतिर है, कार्यालयतिर, केही सरकारी जागिरतिर लागेपछि राम्रो हुन्थ्यो। यो कृषि त त्यस्तै हो, मध्यम खाले हो। हामी केही न अब न नोकरी छ न केही छ, त्यो हिसाबले मात्रै अब।
तिन नम्बरमा रहेको छ राजनीतिक अस्थिरता र भ्रष्टाचार। राजनीतिक अस्थिरता विदेशी लगानी आकर्षित गर्न कठिन बनाएको छ। साथै भ्रष्टाचारले धेरै अवसरहरू समाप्त गरेका छन्। अन्तिममा के भन्न चाहन्छु भने नेपालमा बेरोजगारी समाधान गर्न सबै क्षेत्रले हातमारो गर्नुपर्छ। शिक्षामा सुधार, अवसरको सिर्जना र युवा सशक्तिकरणबाट हामीले यो समस्या समाधान गर्न सक्छौँ। तपाईँ के सोच्नुहुन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस्।